नमस्कार, हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ। भोलि यानि कि 17 सेप्टेम्बर 2024 को दिन सिक्किम राज्यमा जुन नेवार जातिको महान पर्व इन्द्रजात्रा मनाउने भएको छ र जुन यो इन्द्रजात्रा छ, यो इन्द्रजात्रा प्रत्येक साल सिक्किममा मनाउने गरिन्छन् भने यस साल पनि भोलि यानि कि 17 सेप्टेम्बर 2024 को दिन सिक्किममा राज्य स्तरीय लेभलमा धुमधामसँग मनाउने भएको छ। र यसको बारेमा कस्तो प्रकारले यसपालिको इन्द्रजात्रा मनाइन्छ, यसमा कसको सहभागिता हुन्छ र कस्तो प्रकारले मनाइन्छ, यसको बारेमा जानकारीका निम्ति अहिले मसँग हुनुहुन्छ सिक्किम नेवारी गुठीको जेनरल सेक्रेटरी हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम त हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत गर्न चाहन्छु है। र जुन यो 2024 को इन्द्रजात्रा मनाइँदैछ है, यो कस्तो प्रकारले सिक्किममा मनाइँदैछ यसको बारेमा विस्तृत जानकारी दिनुहोस्।
जोजोलापा है, म सिक्किम नेवार गुठीको जेनरल सेक्रेटरी र साथै यो इन्द्रजात्रा सेलिब्रेसन कमिटीको पनि म जेनरल सेक्रेटरी भएको कारणले चाहिँ योपालि चाहिँ इन्द्रजात्रा चाहिँ सिक्किममा चाहिँ 8 दिनको मनाइन्छ है, यो 13 तारिकदेखि लिएर 22 तारिकसम्म। र यसमा चाहिँ अब अहिले हाम्रो प्रोग्राम चाहिँ 8 दिनको प्रोग्राममा चाहिँ के छ भन्दाखेरि चाहिँ 26 अगस्तदेखि नै हाम्रो डान्सको कम्पिटिसनको अडिसन भयो, धिमेको अडिसन, धिमे इन्स्ट्रुमेन्टको अडिसन भयो। त्यहाँदेखि 1 सेप्टेम्बरमा सिङताममा भयो, त्यहाँदेखि 6 तारिक नाम्चीमा भयो, त्यहाँदेखि लिङ्गो पूजा गऱ्यो है 13 तारिक, त्यहाँदेखि 14 तारिक स्टुडेन्ट मिट भयो, त्यहाँदेखि 15 तारिक exhibition, live exhibition Newar culture and festival यहाँ तपाईँको एमजी मार्गमा भइ नै रहेको छ 3 दिनको। र भोलि चाहिँ हाम्रो त्यहाँदेखि चाहिँ 16 तारिक चाहिँ आजको दिन चाहिँ यहाँ मनन भवनमा जति पनि कम्पिटिसन छ है, कम्पिटिसन चाहिँ ग्रान्ड फिनाले छ। अब कम्पिटिसनमा चाहिँ कस कसको कम्पिटिसन छ भन्दाखेरि चाहिँ भाजु मेजु है 2024, यसमा त्यहाँदेखि नेवार डान्स कम्पिटिसन ग्रुप छ, सोलो डान्स छ, त्यहाँदेखि नेवारी लिटरेरी कम्पिटिसन छ, धिमेको म्युजिकल इन्स्ट्रुमेन्ट कम्पिटिसन छ, त्यहाँदेखि नानीहरूको मैचा बाउचा उसको कम्पिटिसन छ। यसरी नै हरेक एङ्गलमा सबैको कम्पिटिसनको चाहिँ आज चाहिँ ग्रान्ड फिनाले छ है। यसको आफ्नो आफ्नो एम एन्ड अब्जेक्टिभ छ र एम एन्ड अब्जेक्टिभ सबैको नै भन्दाखेरि चाहिँ आफ्नो सांस्कृतिक परम्परा कसरी बचाउनु पर्ने र हाम्रो नानीहरूलाई कसरी यसको बारेमा ज्ञान गराउनु पर्ने र यो कसरी अगाडि बढाउनु पर्ने भनेर चाहिँ छ। र योपालि स्पेसली चाहिँ हाम्रो यो एक्जिबिसन चाहिँ एकदमै राम्रो छ। टोटल 40वटा चाहिँ हाम्रो 42वटा एक्जिबिसन छ, त्यसमा चाहिँ 27वटा एक्जिबिसन स्टल चाहिँ लाइभ नेवारको जस्तै महापूजा भइरहेको छ, अर्को स्टलमा यही बेली बिहा भइरहेको छ, केता पूजा भइरहेको छ, इन्द्र जात्रा भइरहेको छ, गाई जात्रा भइरहेको छ, भीमसेन जात्रा भइरहेको छ, नेवारको के अरे मन्ती स्वाती भन्ने छ, सिक्ती नख भन्ने कतिवटाहरू लाइभ नेवारको झन् 60 to 70% festival चाहिँ लाइभ भइ नै रहेको छ होइन। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ अब मलाई के लाग्छ भन्दाखेरि चाहिँ संसारमा कुनै पनि जग्गामा चाहिँ नेवारको कम्युनिटीको फेस्टिभल कल्चर चाहिँ वान टाइममा यतिवटा चाहिँ कहीँ पनि प्रदर्शनी भएको छैन होइन। यो किन चाहिँ हामीलाई गर्नु जरुरी छ भन्दाखेरि चाहिँ यो चाहिँ हामीले आफ्नो नानीहरूलाई नलेज दिनु पर्यो, एवेर गराउनु पर्यो र यही हो हामीले यसलाई नै लिएर हामीले अगाडि बढ्नुपर्छ, यसलाई नै लिएर हामी बाँच्नुपर्छ, यसलाई नै लिएर हामीले सिक्नुपर्छ र हाम्रो अपकमिङ जेनेरेसनलाई पनि यही सिकाउनुपर्छ भनेर चाहिँ यो हामीले एक्जिबिसन गरेको। र आज चाहिँ हाम्रो ग्रान्ड फिनालीमा सबै भाजु मेजुदेखि लिएर धिमे कम्पिटिसनको सबैको कम्पिटिसन भइरहेको छ है। र भोलि चाहिँ हाम्रो सबसे मुख्य हो है, मुख्य दिन है। भोलि चाहिँ हाम्रो इन्द्र जात्राको फाइनल डे हो, 17 तारिक। 17 तारिक चाहिँ बिहान हाम्रो बिहान 5 बजीदेखि लिएर पूजा हुनेछ भानु उद्यानमा। 5 बजीदेखि 8, 8:30सम्म हुन्छ। त्यहाँदेखि चाहिँ हाम्रो अनरेबल एससिएम सर उहाँको आगमन 9 बजी डिसाइड भएको छ, उहाँ आउनुहुन्छ र उहाँको पूजा हुन्छ। पूजा गरिसकेपछि प्रसादमको कुराहरू छ र प्रसादममा चाहिँ 9:30 to 9:40सम्म हाम्रो honourable SCM sir chief guest उहाँले रथलाई सुरुवात गर्नुहुनेछ र त्यहाँदेखि चाहिँ हाम्रो प्रोसेसन सुरु हुन्छ। प्रोसेसन सुरु भइसकेपछि फेरि उहाँ यता हाम्रो जुन चाहिँ मनन केन्द्रमा जुन चाहिँ हाम्रो फर्मल प्रोग्राम छ, फेलिसिटेसन प्रोग्राम छ, त्यहाँदेखि हाम्रो नृत्य छ, हाम्रो कुमारी डान्स, ब्रजयोगिनी डान्स, त्यहाँदेखि मञ्जुश्री डान्सहरू हुनेछ। त्यहाँदेखि त्यति भइसकेपछि हाम्रो चिफ गेस्टहरूको हाम्रो उहाँकोलाई हामीलाई सिक्किमको सारा सिक्किमलाई एड्रेस गर्नुहुन्छ है, उहाँको ब्लेसिङ्स अफ एड्रेस उहाँकोबाट हामीले गर्नेछौँ। र ओभरअल हाम्रो इन्द्र जात्राको प्रोग्राम यसरी नै अहिले हामी सेट गरिसकेका छौँ।
विशेष गरी जुन चाहिँ यो इन्द्रजात्रा छ, योपालि 8 दिवसीय लामो इन्द्रजात्रा सेलिब्रेसन भइरहेको छ होइन, र हरेक सालै सिक्किममा इन्द्रजात्रा मनाइन्छ है, र यसपालि चाहिँ के एक्स्ट्रा छ?
हजुर, पहिला यो 2022देखि लिएर चाहिँ 24सम्म नै 8 दिन नै भइरहेको छ। त्योभन्दा पहिला 2020, 21 त कोभिड भयो, त्यहाँदेखि त्यो मौका त्यहाँ 3 डेजको भएको थियो होइन। यो अहिले बढाइरहेको, योपालिको चाहिँ हाम्रो मेन चाहिँ हामीले केसमाथि गरेको छ भन्दाखेरि चाहिँ हाम्रो live exhibition of Newar festival and culture जुन चाहिँ हाम्रो एमजी मार्गमा भइरहेछ, त्यसमा चाहिँ सबसे योपालिको इम्पोर्टेन्ट चाहिँ त्यही देखेको छ। तपाईँले हाम्रो अन्ती देख्नुहुन्छ है, जब 14-15 फिटको अन्ती देख्नुहुन्छ, त्यो हाम्रो झल्काइरहेको छ। र जति पनि यो हाम्रो फेस्टिभल्सहरू छ नि, यो नेवारको कतिवटा फेस्टिभल चाहिँ हामीले one shot, one place, one गोमा नै देखाइ नै रहेको। सबसे इम्पोर्टेन्ट चाहिँ हाम्रो यही नै हो, जात्रा नै छ।
र अन्तमा जतिजनाले पनि यस भिडियो हेरिरहनु भएको छ, भोलि इन्द्रजात्रा सिक्किममा राज्य स्तरीय लेभलमा मनाइरहेको छ है। र गुठी जुन चाहिँ सिक्किम नेवार गुठीको जेनरल सेक्रेटरी भएको हैसियतमा जतिजनाले पनि यस भिडियो हेरिरहनु भएको छ, उहाँहरूलाई के अपिल या के मेसेज दिन चाहन्छ गुठीको तर्फबाट?
यो पर्व हाम्रो लागि एउटा गर्वको पर्व हो। हाम्रो पुर्खाले होइन यसलाई कति मेहनत गरेर, कतिवटा उहाँको परिश्रम, उहाँले यसलाई स्ट्यान्डर्डाइज गरेर यो पर्व मनाउनु कति जरुरी छ भनेर चाहिँ उहाँले, र हामी हाम्रो पुर्खालाई देखेर हामीले केही कुरा नयाँ चिज नल्याए पनि उहाँले गरेको यसलाई हामीले यसलाई कन्जर्भ गर्नुपर्छ, यसलाई हामीले प्रिजर्भ गर्नुपर्छ। र जसमा चाहिँ सिक्किम नेवार गुठीले यो काम एकदमै निरन्तर गरिरहेको छ है। र यो नेवार इन्द्रजात्रा एकदमै एउटा पर्व मात्रै नभएर यसमा संस्कृति परम्परादेखि सबै कुराको मिश्रण हो। र यसलाई देखाउनु लागि चाहिँ तपाईँको सारा सिक्किमको नेवार र जति पनि अहिले हाम्रो यहाँ नर्थ इस्टबाट आउनु भएको छ, गेस्ट आउनुभएको छ, कतिजना नेपालबाट गेस्ट आउनु भएको छ है। र म सारा सिक्किमको सबैलाई अपिल गर्छु कि भोलि आउनुहोस्, इन्द्रजात्रामा पार्टिसिपेट गर्नुहोस्, आफ्नो संस्कृति परम्परालाई बचाउनुहोस् र यसमा भागीदारी लिनुहोस् भनेर म सबैलाई म रिक्वेस्ट गरेर उहाँलाई म welcome गर्न चाहन्छु।